सुकुम्बासीको बस्तीमा चाहिँ डोजर चलिरहेको छ, ती सुत्केरी महिलाहरू रोइरहेछन्, बालबालिकाहरू रोइरहेछन्, तिनीहरूको ठिक छ, उनीहरूको बस्ती भत्काइयो। के भोलिपल्ट ती बालबालिकाहरू स्कुल जाने सुनिश्चितता गरियो त? अहिले सुरुमा हामीलाई रमाइलो लागिरहेछ, तर के छ भने हामी आफ्नो लोकतन्त्रको खाल्डो खन्दैछौँ। सरकारले चाहिँ यो प्रतिबन्धित गर्दैछ, हामी यसमा पनि ताली पिटिरहेछौँ। भोलि मिडियालाई लगेर थुन्देला, किन यस्तो लेखिस्, सरकारको किन विरोध गरिस्, किन कार्टुन छापिस्। प्रत्यक्ष रूपमा गर्नु मिल्दैन, अप्रत्यक्ष रूपमा गरिरहेछ। तर अब यो मुलुकमा यति धेरै यो चिप पब्लिजम हावी छ, जेमा पनि हामी ताली पिटिरहेछौँ। खोला किनारमा बसोबास गर्नु हुँदैन हामी पनि भन्छौँ। मिडिया पनि थ्रेटमा छ, पत्रकारमाथि पनि अङ्कुश लगाइसक्यो। अब के छ भने सरकारी विज्ञापन प्राइभेट मिडियालाई दिन नपाउने भन्ने गरिसक्यो। त्यो के हो? नकारात्मक कुरालाई चाहिँ न्यूनीकरण गरौँ, सकारात्मक कुरालाई चाहिँ बढोत्तरी गरौँ। स्कुलमै डोजर लगाइयो, त्यहाँको विद्यार्थीहरूलाई कहाँ वैकल्पिक बन्दोबस्त गरियो त? लोकतन्त्र क्रियाशील हुँदैन, लोकतन्त्रले काम गर्न सक्दैन। Trade union rights, right to form union, union खडा गर्ने अधिकार छ। समाजका केही विकृति पनि हुन्छन्, तर त्यो विकृतिसँग हटाउँदै जानु पर्यो, लड्दै जानु पर्यो। सङ्गठित हुन पाउने अधिकार छ, राइट टु अर्गनाइज, त्यो फन्डामेन्टल राइट्स हो। वर्षसम्म अङ्ग्रेजहरूको गुलाम भयो। जुन आक्रमण भएको छ त्यो चाहिँ it's not acceptable. यो चाहिँ पार्टिसिपेसन गर्ने अधिकार छ, राइट टु पार्टिसिपेसन पनि दिएको छ। संसारमा लोकतन्त्रहरू कसरी मर्छन्, how the democracy dies भनेर एउटा किताब आएको छ। त्यसमा किसिमको चाहिँ के छ भने स्थिति बन्दैछ। यो अर्को खतरा हो। र अहिले मुलुकमा चाहिँ के छ भने यो जे कुरा गरे पनि हामी सब ताली पिटिरहेको। प्रत्यक्ष रूपमा चाहिँ के छ भने एउटा ऊ चाहिँ राजनीतिमा भाग लिन मिल्दैन यदि चाहिँ सरकारी कोषबाट तलब लिएको छ, त्यो चाहिँ गर्न मिल्दैन उसले। पत्रकारले पनि कहीँ न कहीँ भोट हाल्नुपर्छ, तर चाहिँ के छ भने उसको चाहिँ सम्पादकीयमा त्यो कुरो प्रतिबिम्बित हुनु भएन। उसको चाहिँ मिडियामा चाहिँ एउटा निष्पक्षता, तटस्थता उसले राख्नुपर्ने हुन्छ। कुनै पार्टीको चाहिँ मुखपत्र बनाउन मिल्दैन, उसले एउटा चाहिँ के छ भने न्युट्रालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, तटस्थता चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारण अब यो एउटा पार्ट हो। तर अर्को कुरा म के भन्न चाहन्छु भने अहिले जुन यो अध्यादेश आयो, अहिले विद्यार्थीहरूको सङ्गठनमाथि पनि प्रतिबन्ध लगाइँदैछ, कर्मचारी निजामतीको पनि प्रतिबन्ध लगाइँदैछ। अब यो चाहिँ के हो भने यो हाम्रो सरकारमा बसेका व्यक्तिहरू, उहाँले के जुन संविधानले उहाँले प्रधानमन्त्री बनायो, मन्त्री बनायो, सांसद बनायो, त्यो संविधान एकचोटि त अधोपान त पढ्नुपर्ने होला नि त। मलाई लाग्छ उहाँले त्यो संविधानै पनि पढ्नुहुन्न। त्यो संविधानमा के कुरो भनिएको छ? त्यो चाहिँ trade union rights, right to form union, union खडा गर्ने अधिकार छ, सामूहिक सौदेबाजीको अधिकार छ। त्यो चाहिँ संविधानले नै संविधान प्रदत्त अधिकार हो। त्यस सङ्गठित हुन पाउने अधिकार छ। 17(2) घले सङ्गठित हुन पाउने अधिकार छ, राइट टु अर्गनाइज, त्यो फन्डामेन्टल राइट्स हो। त्यसै गरी ट्रेड युनियन सम्बन्धी कानुन पनि छ। त्यस्ता तमाम कानुनहरू छन्। सङ्घ संस्था यही नै छ, सङ्घ संस्था खोल्न सक्छ। त्यस कारण के छ भने यो राइट टु अर्गनाइजेसन भनेको चाहिँ के हो भने ट्रेड युनियन राइट्स पनि के हो भने यो लोकतन्त्रलाई फङ्सनल बनाउँछ। र सङ्गठन गर्ने अधिकार भएन भने, बोल्ने अधिकार भएन भने, माग प्रस्तुत गर्ने अधिकार भएन भने त्यो लोकतन्त्र चाहिँ फङ्सनमा आउँदैन, त्यो लोकतन्त्र क्रियाशील हुँदैन, लोकतन्त्रले काम गर्न सक्दैन। त्यस कारण चाहिँ के छ त्यसको यो लाइफ ब्लड अफ डेमोक्रेसी हो। Right to organization, right to form union is a life blood of democracy. हामी खुला समाजमा छौँ, खुला समाजका केही विकृति पनि हुन्छन्, तर त्यो विकृतिसँग हटाउँदै जानु पर्यो, लड्दै जानु पर्यो, त्यसलाई चाहिँ नेस्तनाबुद गर्दै जानु पर्यो र राम्रो कुरालाई प्रमोट गर्दै जानु पर्यो। तर लोकतन्त्र के हुन्छ भने यसको चाहिँ हामीले खालि विकृति, यसले ल्याएको सकारात्मक कुरा पनि छ, यसले ल्याएको केही नकारात्मक कुरालाई चाहिँ न्यूनीकरण गरौँ, सकारात्मक कुरालाई चाहिँ बढोत्तरी गरौँ। एउटा सभ्य समाज त्यसरी नै अगाडि बढ्छ, लोकतान्त्रिक समाज यसरी नै अगाडि बढ्छ। त्यस कारण मैले भन्न खोजेको के छ भने यो अध्यादेशद्वारा जुन संवैधानिक अधिकारलाई नै जुन निस्तेज गर्ने काम भएको छ, संवैधानिक अधिकारमाथि जुन आक्रमण भएको छ, त्यो चाहिँ it's not acceptable. यो चाहिँ स्वीकारयोग्य हुन सक्दैन। संवैधानिक अधिकारमा चाहिँ हस्तक्षेप गर्न पाइँदैन। संविधानको धारा 51ले पनि भनेको छ, मजदुरलाई चाहिँ वर्कर्सहरूलाई चाहिँ के छ भने म्यानेजमेन्टमा पार्टिसिपेसन गर्ने अधिकार छ, राइट टु पार्टिसिपेसन पनि दिएको छ।
संविधानको धारा 51 ले। त भन्दाखेरि के छ भने संविधान हाम्रो हामीले एकदमै लिबरल डेमोक्रेटिक कन्स्टिट्युसन बनायौँ। अब अहिले मैले के देखिरहेको छु भने कि यो संसारमा लोकतन्त्रहरू कसरी मर्छन्, how the democracy dies भनेर एउटा किताब आएको छ। त्यसमा के भन्छ भने संसारका धेरै देशहरूमा संविधानका धाराहरूमा कुनै संशोधन नगरिकनै पनि लोकतन्त्रलाई त्यहाँ चाहिँ समाप्त गरिएको छ। जस्तो हाम्रै संविधानमा राइट टु अर्गनाइज छ, बोल्न पाउने अधिकार छ, ट्रेड युनियन राइट्स छ, तर अध्यादेश ल्याएर तपाईँ के गर्नुहुन्छ, त्यो संवैधानिक अधिकारलाई पनि सङ्कुचित गरिदिनुहुन्छ, त्यसलाई ध्वस्त गरिदिनुहुन्छ, त्यसलाई नै निस्तेज गरिदिनुहुन्छ। अब यो किसिमको चाहिँ के छ भने स्थिति बन्दैछ। यो अर्को खतरा हो। र अहिले मुलुकमा चाहिँ के छ भने यो जे कुरा गरे पनि हामी सब ताली पिटिरहेछौँ। सुकुम्बासीको बस्तीमा चाहिँ डोजर चलिरहेको छ, ती सुत्केरी महिलाहरू रोइरहेछन्, बालबालिकाहरू रोइरहेछन्, तिनीहरूको ठिक छ, उनीहरूको बस्ती भत्काइयो। के भोलिपल्ट ती बालबालिकाहरू स्कुल जाने सुनिश्चितता गरियो त? स्कुलमै डोजर लगाइयो, त्यहाँको विद्यार्थीहरूलाई कहाँ वैकल्पिक बन्दोबस्त गरियो त? खोला किनारमा बसोबास गर्नु हुँदैन हामी पनि भन्छौँ, तर के छ भने त्यसको त वैकल्पिक बन्दोबस्त गर्नु पर्यो नि। तर अब यो मुलुकमा यति धेरै यो चिप पब्लिजम हावी छ, जेमा पनि हामी ताली पिटिरहेछौँ। सरकारले चाहिँ यो प्रतिबन्धित गर्दैछ, हामी यसमा पनि ताली पिटिरहेछौँ। भोलि मिडियालाई लगेर थुन्देला, किन यस्तो लेखिस्, सरकारको किन विरोध गरिस्, किन कार्टुन छापिस्। त्यो हुँदैछ, धेरै पत्रकारहरू पनि थ्रेटमा छन्, मिडिया पनि थ्रेटमा छ, पत्रकारमाथि पनि अङ्कुश लगाइसक्यो। अब के छ भने सरकारी विज्ञापन प्राइभेट मिडियालाई दिन नपाउने भन्ने गरिसक्यो। त्यो के हो? त्यो मिडियामाथिको चाहिँ के छ भने आर्थिक नाकाबन्दी हो। अब चाहिँ के छ भने डाइरेक्ट चाहिँ सेन्सरसिप लगाएन, तर अप्रत्यक्ष रूपमा के हो भने अब तिम्रो मिडिया चाहिँ बन्द गर, तिम्रो आर्थिक स्रोतै सुकाइदिए भइहाल्यो नि। जुन कुरो प्रत्यक्ष रूपमा गर्नु मिलेन अप्रत्यक्ष रूपमा गरिरहेछ। त यस कारण चाहिँ के छ भने एउटा सिस्टमेटिक ढङ्गले चाहिँ के छ भने आक्रमणहरू हुँदैछ। हामी यसका खतराहरूका प्रति सचेत हुनु जरुरी छ, जागरुक हुनु जरुरी छ, यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। र हाम्रो अधिकार खोसिँदाखेरि हामी आफैले ताली बजाउनु हुँदैन। हाम्रो आफ्नै स्वतन्त्रतामाथि चाहिँ के छ भने प्रतिबन्धित हुँदाखेरि हामीले ताली बजायौँ भने भोलि चाहिँ हामीले कसैले पनि रक्षा गर्न सक्दैन। हेर्नुहोस्, एकजना अङ्ग्रेजले एउटा आफ्नो आत्मकथा लेखे। उनले के भन्यो भने जब भारतमा हामीले एउटा राज्य जित्यौँ, एउटा चाहिँ राजालाई मार्यौँ, जित्यौँ, अनि हामीले विजय जुलुस निकाल्यौँ, अनि सारा हिन्दुस्तानी आएर ताली पिट्दै थिए। त उनले के भन्यो भने हामी त्यो बेला जम्मा 3000 थियौँ, 3000 मात्रै अङ्ग्रेज थियौँ, यत्रो हिन्दुस्तानका मान्छे थिए। तिनीहरूले त्यही दिन हामीलाई चाहिँ के छ भने लगाम लगाउन सक्थे, त्यही दिन हामीलाई लखेट्न सक्थे, तर ती सबै खुसीले ताली पिटिरहेका थिए। फलस्वरूप के हो भने भारत चाहिँ 200 वर्षसम्म अङ्ग्रेजहरूको गुलाम भयो। अहिले सुरुमा हामीले रमाइलो लागिरहेछ, तर के छ भने हामी आफ्नो लोकतन्त्रको खाल्डो खन्दैछौँ। यस किसिमको चाहिँ के छ भने श्रृङ्खला आज चाहिँ ट्रेड युनियनलाई प्रतिबन्धित गरियो, भोलि राजनीतिक दल पनि प्रतिबन्धित हुन्छ। यो कुरा नबिर्सनुहोस् तपाईँहरू। भोलि राजनीतिक दलमा पनि चाहिँ के छ भने आज किन राजनीतिक दलहरू चुप लागेर बसेका छन्, किन बोल्न सकिरहेका छैनन्? यो चाहिँ के छ भने अघोषित सेन्सरसिप हो। उनीहरू चाहिँ त्रासमा छन्, बोल्न सकिरहेका छैनन्। किन बोल्न सकिरहेका छैन? आज यत्रो आक्रमण हुँदैछ, यत्रो सुकुम्बासी बस्तीमाथि आक्रमण भयो, निजामती सेवा यसको चाहिँ संशोधन गरेर अध्यादेश मार्फत त्यसलाई निरस्त गरेर आज त्यो ट्रेड युनियनको राइट्स खोसिँदैछ। तर किन कोही बोल्दैन? किन किन राजनीतिक दलहरू बोल्दैन? अघोषित रूपमा राजनीतिक दलहरू पनि त्रासमा परिसके, अरू सङ्घ संस्थाहरू पनि त्रासमा परिसके, बुद्धिजीवीहरू त्रासमा परिसके, मिडियाहरू त्रासमा परिसके। त्यस कारण चाहिँ के छ भने यो किस्ताबन्दीमा चाहिँ यो सबको भइसक्यो मुलुकमा। एउटा कुरा हेर्नुहोस्, राष्ट्रपति महोदयले त्यो फिर्ता पठाउनु भयो, त्यसलाई फेरि राष्ट्रपति कहाँ पठाइँदैछ। आज चाहिँ के छ भने संसदको अधिवेशन बोलाएर आज सैकडौँको सङ्ख्यामा अध्यादेश लगिँदैछ। सरकारसँग नैतिक हिम्मत भएको भए त यी सबै कानुनहरू त संसदमा ल्याएर छलफल गराउँथ्यो नि। यही चाहिँ के छ भने निजामती सेवा ऐनको जुन संशोधन छ त्यो संसदमा ल्याएर छलफल गराउँथ्यो नि। किन संसदसँग भागिरहेको छ, जबकि तपाईँ आफ्नै 183 182 सांसदहरू छन्, आफ्नै सांसदसँग तपाईँ डराइरहनु भएको छ, आफ्नै सांसदसँग तपाईँ त्रसित हुनुहुन्छ, के हो यो? त्यसकारण चाहिँ के हो भने आज हेर्नुहोस्, यो चाहिँ अध्यादेश भनेको के हो? अध्यादेश मार्फत यो संशोधन गरिएको छ। अध्यादेश चाहिँ के छ भने त्यो एउटा एकदमै अपवादको स्थितिमा हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ के छ भने मान्छेको मेडिकल रिजनले कहिलेकाहीँ चाहिँ पाइप हालेर नाकबाट पनि पाइप हालेर खुवाउँछ, कहिलेकाहीँ त्यो इमर्जेन्सीमा खुवाउँछ। त अब के गर्ने, मुखलाई सधैँका लागि टाल्दिनँ, अब नाकबाट चाहिँ मात्रै।